नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म भूपाल लुइटेल। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले वाइड बडी विमान खरिदमा विधि र प्रक्रिया मिचेको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। तर निगमले भने विमान खरिद प्रक्रिया कानुन सम्मत नै भएको दावी गरेको छ। महालेखा परीक्षकको प्रतिवेदनले निगमको दुई ठूला वाइड बडी A330-200 विमान खरिद प्रक्रियामा त्रुटि देखाएको हो। प्रतिवेदन अनुसार निगमको आर्थिक विनियमावली 2065 को व्यवस्थालाई मिचेर निगमले बिचौलियाका रूपमा रहेका विमान आपूर्तिकर्ता मार्फत एयरबस कम्पनीको विमान खरिद गर्ने सम्झौता कानुन सम्मत नभएको जनाएको छ। यसबाट करोडौं रुपैयाँ घोटाला भएको महालेखाको ठहर छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
नेपाल एयरलाइन्सको विमान खरिदमा करोडौं घोटाला, लागत अनुमान विपरीत खरिद सम्झौता भएको ठहर। अझै पनि करोडौं घाटामा छ नेपाल वायुसेवा निगम। नेपाल वायुसेवा निगमले हालै खरिद गरेको दुईवटा वाइड बडी A330-200 को एयरबस खरिद प्रक्रियामा अनियमितता भएको देखिएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार निगम व्यवस्थापनले आर्थिक नियमावली 2065 को व्यवस्था विपरीत जहाज खरिद गरेको छ। निगमले 2073 चैत 25 गते अमेरिकी लिजिङ कम्पनी AAR सँग दुई वाइड बडी A330-200 को विमान खरिद गर्ने सम्झौता गरेको थियो। विमान खरिद गर्नका लागि प्रति विमान अमेरिकी डलर 11,81,63,000 लागत अनुमान गरी प्रति विमान अमेरिकी डलर 10 करोड 48 लाखका दरले दुईवटा विमान खरिद गर्न 20 करोड 96 लाख अमेरिकी डलरमा सम्झौता गरेको प्रतिवेदनमा उल्लेख छ। खरिद लागत अनुमान विपरीत सम्झौता गरेको निगमले खरिद गरेको एउटा विमान काठमाडौँ आइसकेको छ। अर्को विमान आगामी महिना काठमाडौँ आइपुग्दैछ।
यो पर्टिकुलर यो जहाज खरिद गर्ने भनेर भनिसकेपछि सिधै निर्मातासँग खरिद गर्न सकिनेमा है उहाँहरूले अब 1000 घन्टाभन्दा घटी चलेको भन्ने हिसाबले प्रतिस्पर्धात्मक किसिमले खरिद गर्दाखेरि त्यो प्रक्रिया अनुसार त्यो प्रक्रिया खरिदको प्रक्रिया मिलेन भनेर हामीले भन्न खोजेका हौँ है। उहाँहरूले त्यो वाइड बडी त्यो विमान जुन कम्पनीको विमान खरिद गरियो त्यो विमान त्यो कम्पनीसँग सिधै खरिद गर्न सकिने प्रावधान थियो। सिधै खरिद नगरिकन टेन्डरबाट खरिद गरेको देखियो।
महालेखाले विमान निर्माता कम्पनीसँग सोझै विमान खरिद नगरी लामो समय कुर्नुपर्ने कारण देखाएर दलाल मार्फत विमान किनिएकोमा पनि आशंका गरेको छ। 110 मिलियन अमेरिकी डलरमा दुईवटा विमान किनेको निगमले 80 मिलियन डलर अग्रिम भुक्तानी गरेको थियो। महालेखाको प्रतिवेदनमा भनिएको छ, नेपाल वायुसेवा निगमको विनियमावलीमा नयाँ विमान खरिद गर्न विमान कम्पनीहरूसँग मात्रै प्रतिस्पर्धा गर्नुपर्ने प्रावधान रहेकोमा सो प्रक्रिया नअपनाई पुरानो वा नयाँ स्पष्ट उल्लेख नै नगरी 1000 उडान घण्टा ननागेको भनी पुरानो विमान खरिद गर्ने प्रक्रियाद्वारा बोलपत्र आह्वान गरी नयाँ विमान खरिद गर्न गरिएको सम्झौता कानुन सम्मत देखिएन। हुन पनि निगमको आर्थिक विनियमावली 2065 को विनियम अनुसार निर्माता कम्पनीसँग मात्रै नयाँ विमान खरिद गर्न सकिने भनिएको छ। तर विमान निर्माता कम्पनीसँग खरिद नगरी 1000 घण्टा उडान पश्चातको मेन्टेनेन्स सेवा तथा पाट पूर्जा आपूर्तिमा हुन सक्ने उपलब्धि, तालिम, प्राविधिक सहयोग र वारेन्टी जस्ता पक्षलाई महत्त्व दिएको छैन। तर निगमका अधिकारीहरू 1000 घण्टासम्म उडान गर्न सक्ने विमान खरिद गरिएको र विमान खरिदका क्रममा कतै अनियमितता नभएको दावी गर्छन्। विभिन्न कम्पनीका तर्फबाट परेका 10वटा बोलपत्र अध्ययन गरी सबैभन्दा सस्तो बोलपत्र स्वीकृत गरेको निगमले दावी गरेको छ।
हामीले यो ग्लोबल टेन्डरबाट लिएका हौँ। अब हामीले यो 1000 घन्टासम्म चल्ने जहाज खरिदको लागि भनेर हामीले लिएको, नयाँ जिरो our नै चलेको जहाज भनेर हामीले माग्यौँ भने विमान कम्पनीबाट त्यस्तो जहाज पाइँदैन। धेरै हामी ब्याकलगमा बस्नुपर्छ, लामो समय क्युमा बस्नुपर्ने हुन्छ। हामीले चाँडै लिनुको लागि हामीले 1000 घन्टासम्म चल्ने, 1000 घन्टाभन्दा बढी नचलेको जहाजको लागि भनेर हामीले टेन्डर गरेका हौँ। यसमा हामीले 10वटाभन्दा बढी संसारको सबै मुलुकतिरबाट 10वटाभन्दा बढी टेन्डरहरू परेका छन्। यसमध्ये सबभन्दा सस्तो पाएको यो जहाज हामीले खरिद गरेका हौँ।
नेपाल वायुसेवा निगमले आफ्नो बचाउ गरे पनि महालेखाले आर्थिक नियमावली 2065 को व्यवस्था विपरीत गरिएको भुक्तानी र छनौट गरिएको बोलपत्रमै आर्थिक अनियमितता भएको औल्याएको छ। यति मात्रै होइन, महालेखाको प्रतिवेदन अनुसार निगम अझै पनि घाटामै चलिरहेको छ। प्रतिवेदन अनुसार निगमको यो वर्षको नाफा जम्मा 7 करोड 46 लाख रहेको छ। निगमले गत आर्थिक वर्ष 2073-74 मा 26 करोड 36 लाख नाफा कमाएको थियो। निगमको स्थिर सम्पत्ति रु 20 अर्ब 97 करोड 93 लाख र निर्माणाधीन सम्पत्ति 8 अर्ब 34 करोड 41 लाख तथा लगानी 62 लाख रहेको छ। खुद चालु सम्पत्ति 55 करोड 6 लाख ऋणात्मक रहेको प्रतिवेदनले देखाएको छ। खोज खबरका लागि क्यामेरामा जय तामाङ र राकेश बाडेका साथ गीताञ्जली अधिकारीको रिपोर्ट।
निगमले विमान खरिदका लागि 1 मार्च 2017 मा अमेरिकी डलर 10 लाख र 19 जुन 2017 मा अमेरिकी डलर 7 करोड 90 लाख गरी अमेरिकी डलर 8 करोड पेशकी दिएको थियो। तर आपूर्तिकर्ताले निश्चित रकम नाफा नलिई विमान आपूर्ति गर्ने सम्भावना नरहने हुँदा निगमले गरेको सम्झौता मूल्य मितव्ययी भएको यकिन गर्न सकिने अवस्था नदेखिएको महालेखाको प्रतिवेदनले ठहर गरेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालमा रहेका विमानस्थलको वास्तविकता उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। नेपालका विमानस्थलहरू सुरक्षा र पूर्वाधारका हिसाबले विश्वमै निकै कमजोर मानिन्छन्। पटक पटकको चेतावनीपछि पनि नेपालले विमानस्थल र नागरिक उड्डयनका क्षेत्रमा देखिएका कमजोरी नसुधारेपछि युरोपेली मुलुकका ठूला विमानले नेपालमा उडान नै भर्दैनन्। अझ काठमाडौँ विमानस्थलको धावन मार्गमै दुर्घटनामा परेको विमान र विमानमा लागेको आगो निभाउन भएको ढिलाइले यो विषयलाई अरू बहसमा ल्याएको छ। यो अवस्थामा मुलुकका अरू विमानस्थल कति सुरक्षित छन् त? हुन पनि नेपालमा रहेका कुनै पनि विमानस्थलले अन्तर्राष्ट्रिय मापदण्ड नै पूरा गरेका छैनन्। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
अन्तर्राष्ट्रिय मापदण्ड विपरीत छन् नेपालका विमानस्थल। 7वटा विमानस्थल प्राधिकरणको खतरायुक्त सूचीमा। विमानस्थललाई आवश्यक न्यूनतम पूर्वाधारको समेत अभाव। नेपालमा रहेका कुनै पनि विमानस्थलले अन्तर्राष्ट्रिय मापदण्ड नै पूरा गरेका छैनन् भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर वास्तविकता यस्तै छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अहिले नेपालमा 56वटा विमानस्थल छन्। यीमध्ये धेरै विमानस्थलमा नियमित उडान हुँदैन। उडान तथा अवतरण हुने विमानस्थलमा पनि न्यूनतम पूर्वाधार समेत छैन। अहिले मुस्किलले 30वटा विमानस्थल चालु अवस्थामा छन्, तर यीमध्ये कुनैले पनि अन्तर्राष्ट्रिय मान्यता अनुसार मापदण्ड पूरा गरेका छैनन्। प्राधिकरणले मुलुकका विभिन्न स्थानमा चालु अवस्थामा रहेका 7वटा विमानस्थललाई खतरायुक्त सूचीमा वर्गीकरण गरेको छ। यी हुन् प्राधिकरणले खतरायुक्त सूचीमा राखेका 7वटा विमानस्थल। लुक्ला विमानस्थल सोलुखुम्बु, जोमसोम विमानस्थल मुस्ताङ, कोल्टी विमानस्थल बाजुरा, सिमीकोट विमानस्थल हुम्ला, ताल्चा विमानस्थल मुगु, जुम्ला विमानस्थल जुम्ला, जुफाल विमानस्थल डोल्पा। यी विमानस्थल भौगोलिक हिसाबले समेत निकै जोखिमयुक्त मानिन्छन्, तर भूगोललाई दोष दिएर मात्रै उम्कने ठाउँ देखिँदैन।
किनकि विमानस्थलले पूरा गर्नुपर्ने न्यूनतम मापदण्ड समेत पूरा गरेका छैनन्।
नेपालमा फाइनल एप्रोचमा एकैचोटि एप्रोच गर्नमा चाहिँ अलिकति कठिनाइ छ। यो के अरे भन्दाखेरि यो भ्यालीभित्रको एयरपोर्ट भएकोले अलिकति चाहिँ प्रब्लम छ र तैपनि के भन्दाखेरि सर्टेन प्रोसिडरहरू डेभलप गरेर सुगम रूपमा ल्याउन सक्ने व्यवस्था गरिएको छ।
नेपालको हवाई दुर्घटनाको तथ्याङ्क हेर्दा यी दुर्गम भेगका विमानस्थलमा सबैभन्दा बढी विमान दुर्घटना हुने गरेका छन्। छोटो धावन मार्ग, भौगोलिक जटिलता, अस्थिर मौसम र पूर्वाधारका हिसाबले यी विमानस्थलमा उडान तथा अवतरण जोखिमयुक्त छन्। सडकको पहुँच कम भएका दुर्गमका विमानस्थलको त परको कुरा, देशकै दोस्रो ठूलो विमानस्थल भनिएको धनगढी विमानस्थल चितवनको भरतपुर विमानस्थलमा नै 24 घण्टा राख्नुपर्ने दमकल सेवा उपलब्ध छैन। बिग्रेका दमकलको भरमा छाडिएको बाराको सिमरा विमानस्थलमा दैनिक नियमित 8वटा उडान हुन्छन् र आपतकालीन अवस्थामा रात्रिकालीन उडान तथा अवतरण समेतको व्यवस्था छ। तर विमानस्थलमा बारुण यन्त्र भने छैन। काठमाडौँको विमानस्थल व्यस्त भएको बेला विकल्पका रूपमा सिमरामा अवतरण गर्न सक्ने पूर्वाधार समेत छ। तर बारुण यन्त्रको अभावका कारण अहिलेसम्म ठूला विमान अवतरण गराइएको छैन। सामान्यतया इन्धन भण्डारण गरिने स्थान र विमानस्थल जस्ता अति संवेदनशील क्षेत्रमा बारुण यन्त्र 24 घण्टा तयारी अवस्थामा रहनुपर्छ।
दुर्घटना भएपछि 90 सेकेन्ड टाइम हो क्रिटिकल, 90 सेकेन्ड्सभित्र इभ्याकुएट भइसक्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय नियम हो। फोम हालेको छ, पानी छर्किने भए पानी छर्किया, जे गर्नुपर्ने छ उनीहरूले आवश्यक ठानेको कुरो गरेका छन्। तर time critical factor, time भयो, त्यसैले गर्दा अप्ठ्यारो।
सामान्यतया विमानस्थलको धावन मार्ग कम्तीमा 1800 देखि 2400 मिटरसम्म लामो हुनुपर्छ। हरेक विमानस्थलमा अग्नि नियन्त्रण यन्त्र, दक्ष जनशक्ति, संवेदनशील वस्तु तथा सामग्री चेकजाँच गर्ने प्रविधि र पूर्वाधार नभएका विमानस्थल जोखिमयुक्त हुन्छन्। यो अवस्थामा मापदण्ड पूरा गरेको भनिएको मुलुकको एकमात्र पूर्वाधारयुक्त काठमाडौँ विमानस्थलको धावन मार्गमै भएको पछिल्लो दुर्घटनाले धेरैलाई झस्काएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमै आगो बल्दा त दमकल पुग्न झण्डै 15 मिनेट लाग्यो भने अन्य पूर्वाधार नभएका विमानस्थल कति सुरक्षित होलान्?
हो, नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार अहिले नेपालमा 30वटा विमानस्थल चालु अवस्थामा छन्, तर तीमध्ये कुनैले पनि अन्तर्राष्ट्रिय मान्यता अनुसारका मापदण्ड पूरा गरेका छैनन्। अरू त अरू सामान्यभन्दा सामान्य कुरा विमानस्थलमा आपतकालीन अवस्थामा राखिने दमकल समेत राखिएका छैनन्। यसका अलावा दक्ष जनशक्ति, संवेदनशील वस्तु तथा सामग्री चेक जाँच गर्ने प्रविधि र पूर्वाधारको समेत अभाव छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुनेछ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।